दिगो राखेर नै गरे हो। अब मैले मुद्दा फिर्ता दर्ता गर्न सकेन भने ममाथि त्यो मुद्दा साबित हुन्छ, त्यसकारण मैले फिर्ता त समयमै दर्ता गर्नै पर्ने थियो। लास्ट म्याद हुन लाग्यो, लास्ट म्याद कटायो भने मलाई त बर्बाद हुन्छ। अब पहिला यो कानुनी झमेला पनि थाहा थिएन, अनि वकिलहरू साहबसँग छलफल गर्दाखेरि यो समयमै प्रतिवाद गर्नुपर्छ, समयमै प्रतिवाद गरिएन भने मुद्दा त तपाईँको ठहर भइगयो। तपाईँले अब उसले जुन निवेदन हाल्यो त्यो साबित नै भइहाल्छ कि हो यसले फिर्ता नगर्दाखेरि। त्यसै कारण फिर्ता मितिभित्र मैले फिर्ता प्रत्युत्तर गर्न आएको।
यो कसैको षड्यन्त्र हो वा चुनावको बेलामा कसैले तपाईमाथि एउटा भनौँ न निशाना नै साधेको हो कि के हो?
अब त्यसमा हुन त धेरै व्यक्तिहरू थिए, त्यहाँ यो काममा सहयोग गर्ने थुप्रै साथीहरू थिए, धेरै राजनीतिक दलका व्यक्तिहरू पनि थिए। तर जुन हिसाबले मुद्दा दायर गरिएको छ, मेरो राजनीतिक जीवनसँग नै मुद्दा दायर गरिएको छ। मेरो नाममा के लेखेको छ, जिल्ला 12 निर्वाचन क्षेत्र नम्बर 3 को सांसद रामबाबु कुमार यादव। यसमा जुन मुद्दा दायर गरिन्छ दुई पृष्ठ वकिललाई खोलाइन्छ, त्यो दुई पृष्ठ खोलाइएको अवस्था छैन, मेरै नाममा ठाडो मुद्दा दायर गरिएको छ। त्यसकारण मेरो राजनीतिक जीवन र पुलको जीवनसँग पनि यो जोडिएको विषय हो। पुललाई जुन भत्काउने मुद्दा गरेको छ त्यो त पुलकै जीवन जोडिन्छ। र अर्को मेरो माथि जुन अवहेलना मुद्दा गरेको छ त्यो त मेरो राजनीतिक जीवनसँग जोडिएको विषय हो। दुई विषय त्यहाँ जोड्न आएको छ। पुल भत्काउँदाखेरि पुलको जीवन र जनताको जीवनसँग जोडिने र अवहेलनाको मुद्दा मेरो राजनीतिक जीवनसँग जोडिने। दुई विषय मेरो लागि महत्त्वपूर्ण चुनौती थप्न आएकोले र अदालतको गेटमा यो पहिलोचोटि आएको त्यो पनि अलिकति डर पनि लागेको छ, खोइ के हुन्छ, कुनै कुनैको सुन्छु 5 वर्षदेखि अदालत धाएकै धाएछ, त्यो एउटा डरको विषय बनेको छ। तर जुन हिसाबले यो मुद्दा आएको छ, यो मुद्दामा जनताको काम गर्ने पक्षले मैले जनवादको काम गरे हो, जनताको काम गरे हो, मलाई जनताको आशीर्वादले मायाले म यो मुद्दा जित्छु। मेरो राजनीतिक जीवन सुरक्षित रहन्छ, पुलको जीवन पनि सुरक्षित रहन्छ।
बनिसकेको पुललाई सञ्चालन गर्ने काम मात्रै।